जुन काम वर्षौंसम्म कुनै पनि सरकारले गर्न सकेन, आज बालेन शाहले केही दिनमै सुरु गरे। आखिर के हुँदैछ यो देशमा? आजको यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने तपाईँको सरकारलाई हेर्ने दृष्टिकोण नै बदलिन सक्छ। साथीहरू, यति बेला देशको राजनीति र शासन प्रणालीमा देखेको सबैभन्दा ठुलो परिवर्तन भनेको निर्णय गर्ने गति र त्यसको प्रत्यक्ष असर हो। र यही कारण आज जनताको ध्यान प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारतर्फ केन्द्रित भएको छ। धेरै वर्षदेखि हामीले यस्ता सरकारहरू देख्यौँ जहाँ निर्णयभन्दा बढी भागभन्डा, सहमति र कुर्सी जोगाउने खेल चल्थ्यो। तर अहिलेको परिस्थिति त्यसभन्दा फरक देखिन थालेको छ। झन्डै 2/3 बहुमतको बलियो जनादेश लिएर सत्तामा पुगेका बालेन शाहले हरेक दिन एउटा यस्तो निर्णय गरिरहेका छन् जसले देशभर बहस, समर्थन र आलोचना एकैसाथ जन्माइरहेको छ। यदि हामी यसलाई गहिरो रूपमा विश्लेषण गर्ने हो भने यो सरकारको सबैभन्दा ठुलो शक्ति भनेको निर्णय गर्न नडराउने नेतृत्व हो। विगतका सरकारहरू जस्तो एउटा सामान्य निर्णय पनि धेरै शक्ति केन्द्रसँग सहमति जुटाउनु पर्ने बाध्यता अहिले देखिँदैन र त्यही कारण सरकारको गति तीव्र देखिएको छ। उदाहरणका लागि काठमाडौँको खोला किनारामा वर्षौंदेखि अव्यवस्थित रूपमा बसेका सुकुम्बासी बस्तीको विषय लिउँ, जुन विषय भावनात्मक पनि हो, राजनीतिक पनि हो र प्रशासनिक रूपमा निकै जटिल पनि हो। मेयर हुँदा बालेन शाहले यो विषय उठाएका थिए, तर केन्द्रको साथ नपाउँदा कार्यान्वयन कठिन भएको थियो। अहिले प्रधानमन्त्रीको रूपमा उनले यही कामलाई व्यवस्थापन, पुनर्स्थापन र दीर्घकालीन समाधानको रूपमा अघि बढाइरहेका छन्। यहाँ बुझ्नुपर्ने कुरा के हो भने केवल डोजर चलाउनु समाधान होइन, जनताको बसोबासको विकल्प, पुनर्स्थापना र योजनाबद्ध व्यवस्थापन नै सरकारको असली परीक्षा हो। त्यसैगरी छोटो समयमा प्रभावशाली बिचौलिया, आर्थिक चलखेल संलग्न समूह र शक्तिशाली व्यक्तिहरूमाथि कारबाही सुरु हुनु पनि जनताको मनमा ठूलो प्रभाव पार्ने विषय बनेको छ। किनकि नेपालमा लामो समयदेखि आम जनतामा एउटा निराशा थियो, ठुला माछालाई कानुन लाग्दैन। यदि अहिलेको कारबाही साँच्चै निष्पक्ष र परिमाणमुखी भयो भने यसले जनताको राज्यप्रतिको विश्वास पुनः निर्माण गर्न सक्छ। अर्को महत्त्वपूर्ण पक्ष भनेको सेवा प्रवाहमा आएको परिवर्तन हो। नापी, मालपोत, लाइसेन्स, पेन्सन जस्ता दैनिक जनजीवनमा जोडिएका सेवामा सहजता आएको अनुभूति जनताले गर्न थाले भने त्यो कुनै पनि सरकारको लागि सबैभन्दा ठुलो उपलब्धि हो। किनभने नागरिकले भाषण होइन, सेवा हेर्छन्। यदि लाइन घट्छ, झन्झट कम हुन्छ र प्रवृत्तिको प्रयोग बढ्छ भने जनताको मनमा सरकारप्रति आशा स्वतः बढ्छ। यही कारणले अहिले नागरिक स्तरमा केही त बदलिँदैछ भन्ने भावना देखिन थालेको छ। स्थानीय सरकारको सन्दर्भमा पनि केन्द्रको हस्तक्षेप कम भई उनीहरूलाई स्वतन्त्र रूपमा काम गर्न दिइनु अर्को सकारात्मक सङ्केत हो, किनकि स्थानीय तह नै जनताको सबैभन्दा नजिकको सरकार हो। यसले विकास निर्माण र स्थानीय सेवा प्रवाहलाई गति दिन सक्छ। सीमामा हुने अवैध निकासी पैठारी नियन्त्रण गर्न गरिएको कडाइले राज्यको राजस्वमा सुधार ल्याउने अपेक्षा गरिएको छ। यद्यपि यस्ता निर्णयले प्रारम्भिक विरोध पनि ल्याउन सक्छ, तर यदि यसको दीर्घकालीन नतिजा सकारात्मक आयो भने जनताले यसको मूल्य अवश्य बुझ्नेछन्। अहिलेको सबैभन्दा रोचक पक्ष भनेको विपक्षी दलहरूको कमजोर प्रतिक्रिया हो। जब सरकारको केही काम जनस्तरमा सकारात्मक देखिन थाल्छ, विपक्षीसँग विरोधको स्पष्ट एजेन्डा कम हुँदै जान्छ र यही दृश्य अहिले देखिएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यममा समेत बालेन शाहको चर्चा हुनु, सरकारको विदेश भ्रमण खर्चमा कडाइ जस्ता निर्णय आउनु, यी सबैले एउटा सन्देश दिन्छ, यो सरकार आफूलाई फरक रूपमा प्रस्तुत गर्न खोजिरहेको छ। तर साथीहरू, यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने कुनै पनि सरकारको वास्तविक मूल्याङ्कन प्रचारले होइन, परिमाणले हुन्छ। आज देखिएको गति, आशा र उत्साहलाई भोलिको परिमाणले पुष्टि गर्नुपर्छ। यदि यी निर्णयहरूले जनताको जीवनमा वास्तविक परिवर्तन ल्यायो भने आजको समर्थन भोलि विश्वासमा बदलिनेछ र यदि परिमाण आएन भने यही आशा निराशामा बदलिन पनि समय लाग्दैन। त्यसैले आज जनताले हेर्नुपर्ने कुरा भाषण होइन, कामको दीर्घकालीन प्रभाव हो। हाम्रो प्रयास भनेको यही हो, सतहमा देखिएको चर्चाभन्दा गहिराइमा गएर तपाईँलाई वास्तविक विश्लेषण बुझाउने, ताकि तपाईँ आफै निष्कर्ष निकाल्न सक्नुहोस्। यही विश्वास, यही निष्पक्ष विश्लेषण र यही जनपक्षीय प्रस्तुति नै हाम्रो मिडियाको पहिचान हो र हामी तपाईँलाई यस्तै तथ्यमा आधारित सामग्री निरन्तर ल्याइरहनेछौँ। धन्यवाद।